नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, सेयर गरी र लाइक गरी हामीलाई हौसला बढाउनुहुन्छ भन्ने हाम्रो दृढ विश्वासका साथसाथ विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने पनि आशा व्यक्त गर्दै श्याम दाई, आजको सामयिक हामी चर्चा गरौँ। आज नेकपा एमालेको केन्द्रीय कार्य समितिको बैठक यो हाम्रो भनिमण्डल जावलाखेलको भनिमण्डलमा सुरु भयो। सुरु हुँदाखेरि त्यहाँ हो हल्ला पनि भएछ, कसले कति कति मिनट कहाँ बोल्ने भन्ने छ। अब त्यसमा ओली बाले राम्रो आफ्नो राजनीतिक यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा राम्रो फर्स्ट क्लासको उहाँको हिसाबले भन्यो भने उत्कृष्ट चाहिँ अभिभाषण, अब यसलाई विशेषण पनि जोड्नुपर्छ, अभिभाषण प्रस्तुत गर्नुभयो। अब त्यो अभिभाषणको क्रममा उहाँले चाहिँ सबभन्दा रमाइलो एक दुईवटा कुरा म तपाईँलाई यहाँ सुनाउँछु, हाम्रो श्रोतावर्गलाई पनि सुनाइदिन्छु। ओलीजीलाई अब तपाईँलाई बोकेर हिँड्न म सक्दिनँ भनेर चाहिँ भने कतिपय साथीहरूले भन्दाखेरि ओलीजीले के जवाफ दिनुभयो भने मलाई किन बोक्नु पर्यो, म आफै हिँडिहाल्छु नि भन्ने जवाफ दिनुभयो। उहाँको जुन ठट्यौली क्यारेक्टर छ नि त्यो। अनि त्यस्तै म कहाँ बिग्रेको छु र, म बिग्रेको भए पो सप्रिने हो त, जो हल्लामा लागेका छन् बुद्धिजीवी भन्नेहरूको पछाडि लागेका छन् ती पो सप्रिनु पऱ्यो त भनेर भन्नुभएको छ। अनि त्यस्तै एउटा सिरियस कुरा चाहिँ मलाई के लाग्यो भने यो समाजवादी माधव कुमार नेपाल लक्षितलाई तपाईँहरू चौतारी खोजेर नहिँड्नुहोस्, तपाईँहरूले बनाएको चाहिँ नेकपा एमाले पार्टीमा तपाईँहरू फर्किनुहोस् भन्ने यो चाहिँ कुरा अलिकति सिरियस उहाँले गर्नुभयो। अनि अर्को कुरो चाहिँ यो मैले भदौ 24 गते जुन गोली चलाउनु भन्ने आदेश दिएको भनेको छ, यो बिल्कुल छैन। यो आपराधिक म विरुद्ध र नेकपा एमाले विरुद्ध र तत्कालीन सरकार विरुद्ध आपराधिक प्रचार गर्यो भन्ने यस्ता यस्तै कुराहरू गरिरहेको छ। अनि जुन त्यो 24 गतेको विषम परिस्थितिमा तपाईँ उहाँका प्रतिद्वन्द्वी प्रचण्डजीले उहाँलाई के आरोप लगाउनु भएको थियो भने तपाईँकै सिफारिसमा सुशीला कार्कीजीलाई तपाईँले सिफारिस गरेर प्रधानमन्त्री बनाउनु भएको हो भन्ने अस्ति पब्लिक फङ्सनमा उहाँको पार्टीको बैठकमा बोल्नु भएको थियो। त्यसलाई आज उहाँले चाहिँ के भनेर खण्डन गर्नुभएको छ भने मैले तत्कालीन परिस्थितिमा संसदबाटै प्रतिनिधि सभाबाटै विकल्प खोज्नुपर्छ, राष्ट्रिय सहमतिको कायम गरिकन जानुपर्छ, छलफल गर्नुपर्छ भन्दाखेरि मेरो सिफारिस विपरीत सुशीला कार्कीलाई संविधान बाहिरबाट सरकार बनाएछ भने उहाँको आशय चाहिँ उहाँले अब सिधा शब्दमा न आर्मीलाई गाली गर्न चाहियो न राष्ट्रपति रामचन्द्र पौडेललाई गाली गर्न चाहियो। यिनै कुराहरू छन् श्याम दाई, आजको यही सेरोफेरोमा अब सुरु गरौँ श्याम दाईबाट।
पहिले त दर्शकहरूलाई नमस्ते। हाम्रो यो क्युआर कोडमा जोडिन थाल्नुभयो होला भनेर विश्वास छ, छैन भने जोडिने प्रयास गर्नुहोला, त्यति अनुरोध गर्दै अब सुरु गरौँ। झाजी, तपाईँ एक एकवटा गरेर भन्नुहोस् न, यो बडा इन्ट्रेस्टिङ छ।
हजुर
ओलीजीले आज जुन व्याख्या गर्नुभयो त्यो उहाँले गर्नुपर्ने हो खुला मञ्चमा, टुँडी खेलमा हो कि दुनियाँले सुन्थ्यो।
हजुर
हुन त अब अहिले युट्युबको जमाना छ, यो सोसल मिडियाको जमाना छ, सबैले सुनिराखेका छन्। जसले जसले सुन्यो होला मिची मिची हाँस्यो होला त्यहाँ। अहिले नै तपाईँले भन्दैदाखेरि उहाँले आफूलाई एउटा सुपरम्यान जस्तो गरेर प्रोजेक्ट गर्नुभयो, जसको कहीँ गल्ती नै छैन। सप्रिनुपर्छ भने म बिग्रेकै छैन त सप्रिनु किन भन्ने यस्तो ओठे जवाब दिनुभएको छ। मलाई लाग्छ उहाँले आफ्नो अध्यक्षताको क्यान्डिडेसीको उम्मेदवारीको चाहिँ प्रचार गरेको जस्तो लाग्छ, क्यानभेसिङ गरेको जस्तो लाग्छ। आज म यो हो यो हो, सुरुदेखि अन्तसम्म यति हो भन्ने सबै कुरा उहाँले आफ्नो प्रचार गर्नुभयो। अब उहाँको अगेन्स्टमा उठ्ने जो क्यान्डिडेट हो उसले चाहिँ यही कुरामा खेलेर ओलीजीलाई आयल कायल पार्छ जस्तो लाग्छ मलाई। उहाँले सबै चिज भन्नुभयो, तर यो 30 खरब ऋण भएको कुरा भन्नु भएन, उहाँले वाइट बडीको कुरा गर्नु भएन, गिरिबन्धुको कुरा गर्नु भएन, महाकाली बेचेको कुरा गर्नु भएन, महाकाली किन भएन त्यो भन्नु भएन। उहाँले के भन्नुभयो भनेदेखि हामीसँग यति रिसोर्सेस छ। उहाँले ग्यासकै कुरा गर्नुभयो, अहिले जुन पश्चिममा भेटेको ग्यास त्यो 50 वर्षलाई हामीलाई पुग्छ, त्यो सबै हामीलाई थाहा छ। हाम्रा रिसोर्सेसहरूले हामीलाई ऋण पर्नुपर्ने होइन। अहिले हामी केही नभए पनि 7-8% को जिडिपीको ग्रोथमा हुनुपर्ने। अझ भन्ने हो भनेदेखि त हाम्रो जस्तो देशले सुरु गर्दाखेरि हामी डबल डिजिटबाट सुरु हुन्छ यस्तो ब्याकवर्ड कन्ट्रिजहरूलाई, उनीहरूको आफ्नो रिसोर्सेसहरू युज गर्न थालेपछि त्यो सबै चिज उहाँले भन्नु भएन। उहाँले अस्ति 24 गतेको जुन हिंसाको कुरा भयो त्यसमा बडा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ कि मलाई हिंसा हुन्छ भनेर थाहा थियो भनेर पनि भन्नुभयो है। त्यो हिंसा हुन्छ भनेर थाहा थियो भनेदेखि त्यसको चाहिँ प्रिकसन किन लिनु भएन, उहाँले त्यसलाई रोक्ने प्रयास किन गर्नु भएन? जेनजीहरूको माग 23 गते नै पुरा गरिदिएको भए 24 गते आउने थिएन। 23 गते नै गोली चल्न नदिएको भए, पुलिसहरूलाई खबरदार कसैले पनि गोली चाहिँ नचलाउनु रबर बुलेट बाहेक भनेर अर्डर दिन सक्नु पर्थ्यो नि। जब हिंसा हुन्छ, घुसपेट हुन्छ भनेर उहाँलाई थाहा थियो भनेदेखि त जुन स्रोतले जुन उहाँलाई यो के भन्छन् त्यसलाई इन्टेलिजेन्स ब्युरोहरूले, नेपालीमा के भन्छन्,
सुरक्षा निकायका।
होइन होइन, त्यो इन्टेलिजेन्स कलेक्ट गर्ने सिआइडीहरू होइन, यिनीहरूले जुन इन्फर्मेसन दियो कि अब हिंसा हुन्छ भनेपछि त कहाँबाट हुन्छ त्यो पनि त भनेको हुन्छ नि त। त्यसै आकाशबाट हिंसा फैलिन्छ भन्ने कुरा त होइन। उहाँले लुकाउनु भयो। उहाँले मलाई चाहिँ भन्नुहुन्छ भने अहिले एक एक गरेर कुरा गरौँ, जनतालाई पनि क्लियर हुन्छ। उहाँले आफू गिल्टी हो, दोषी हो भन्ने कुरा चाहिँ यसैले प्रमाणित हुन्छ मेरो विचारमा चाहिँ। अब के के भन्नुभएको छ?
आज उहाँको कुरा हेर्दाखेरि अब यसबाट गरौँ न, यो माधव कुमार नेपालजीलाई कुराकानी गरौँ न, यो अन्यत्र चौतारी खोज्न नजानुहोस् भन्न खोजेको ए माओवादीसित अहिले समाजवादीको चाहिँ एकता हुने भन्ने कुराकानी आइरहेछ, कार्यदल पनि बनाएको छ, सुझाव पनि दिएछ। अब नजानुहोस्, तपाईँहरूले बनाएको एमाले पार्टीमा आउनुहोस् भनेर चाहिँ त्यो नभए त उहाँ कस्तोसम्म टिप्पणी गर्नुहुन्थ्यो भने ओलीजीको क्यारेक्टर अनुसार माधव कुमार नेपालको नाम लिने, छि नाम लिँदाखेरि पनि कुल्ला गर्नुपर्ने अवस्थाको भनेर भन्ने मान्छेलाई आज ओलीजीको यो युटर्न मान्न सकिन्छ।
हो,
तपाईँहरूले बनाएको एमाले हो, तपाईँ यहाँ आउनुहोस्।
युटर्न होइन, यो जाल फेकेको हो, तिमीहरूको जाने ठाउँ कहीँ छैन होइन।
ओके।
होइन भनेदेखि त ल माधवजी या झलनाथजीलाई चाहिँ हामी अध्यक्ष बनाउन तयार छौँ भनेर भनिदिएको भए त उनीहरू त आइहाल्थे नि। त्यसरी प्रचण्डलाई भने प्रचण्ड पनि आउँछन् नि, तर जो आउनुपर्छ मेरै अन्डरमा आउनुपर्छ। मैले 30 वर्ष 35 वर्ष आफ्नो जुन शैली अपनाएँ त्यही शैलीको अन्डरमा तपाईँ बस्नुपर्छ भनेर भनेकै हो नि। यो हामीलाई बेकुफ बनाउँदाखेरि पनि आफै बेकुफ हुन्छ क्या मान्छेले, मुख नखोलुन्जेलसम्म सबैले त्यसको बौद्धिक स्तर बुझ्दैन, तर मुख खोलिसकेपछि हरेक मान्छेको बौद्धिक स्तर के हो त्यो चाहिँ थाहा हुन्छ।
अनि श्याम दाइ, यो ओलीजीले आजको आफ्नो अभिभाषणको क्रममा आफूलाई डेमोक्रेट म हुँ भनेर भन्दाखेरि म महाधिवेशनबाट म हटेको छैन, पछाडि हटेको छैन भन्ने चाहिँ आफ्नो डिफेन्सिभ एटिच्युड एक्सप्रेस गर्नेको क्रममा उहाँले पोखरामा आगामी मङ्सिरमा 27 देखि 29 गते महाधिवेशन गर्ने भन्ने डेट पनि उहाँले लन्च गर्नुभएको छ।
त्यो त नगरेदेखि त उहाँको औचित्य नै कायम हुँदैन। उहाँले अब अगाडि राजनीति गर्ने हो भने उहाँ कसरी हुन्छ? उहाँ जितेर फेरि एकपल्ट अध्यक्ष हुनु भएन भने उहाँलाई राजनीति गर्न गाह्रो हुन्छ। एउटा अथेन्टिसिटी भन्छ नि नेपालीमा, के भन्छ, आधिकारिकता त प्रमाणित गर्नु पर्यो नि।
आधिकारिकता।
अघि मलाई के लाग्छ भनेदेखि अझ पनि उहाँलाई के भ्रम छ भनेदेखि राजनीति मेरै कन्ट्रोलमा छ, अझ पनि म नै 21वां सदीको अहिलेको टेक्नोलोजीको आधारमा पनि म नै हो, म नै मोदी बराबर हो, म नै सी बराबर हो भन्ने उहाँलाई जुन भ्रम छ, त्यो भ्रम उहाँलाई सी र मोदीले नै फालेको हो। मोदीले उहाँलाई बोलाउँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि फेरि नेपालको नेतृत्व लिएर मोदी र सीसँग उहाँले आफ्नो एउटा वैरभाव चाहिँ साध्ने, दुश्मनी साध्ने गर्दै हुनुहुन्छ। त्यो राजनीति अब सिद्धियो। उहाँले अब यो मङ्सिरमा यिनीहरू ओलीजी त चेत्नु भएको छैन, तर एमालेका कार्यकर्ताहरूले अबको राजनीतिमा गाउँघरमा जाँदाखेरि के स्पष्टीकरण दिन्छन् त्यो चाहिँ बडा इन्ट्रेस्टिङ छ। उनीहरूलाई मेरो विचारमा ओलीजीले मङ्सिरमा जित्नुहुन्न जस्तो लाग्छ मलाई।
यो एउटा अर्को सिरियस कुरा नि, भदौ 24 गतेको अघि पनि मैले भने, मेरो प्रचण्डले उहाँलाई सिधै आरोप लगाउनु भयो कि ओलीजीकै सिफारिसमा सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्री बन्नु भएको हो भनेर चाहिँ आरोप लगाउनु भएको थियो। आज उहाँले त्यसको जवाफ दिनुभएको छ, मैले त कहाँबाट सुशीला कार्कीलाई संविधान बाहिरबाट कसैलाई पनि प्रधानमन्त्री बनाउने होइन, संविधानभित्रैबाट प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने मेरो स्पष्ट अडान थियो र प्रतिनिधि सभाभित्रैबाट राष्ट्रिय सहमति कायम गरी दलहरूसँग संवाद गरी अर्को विकल्प खोज्नुपर्छ भनेकोमा संविधान बाहिर भने. अब उहाँले सिधा सेनाले जबरजस्ती गर्यो भनेर पनि भन्न चाहनु भएन, राष्ट्रपतिले पनि संविधान बाहिर गएर काम गर्यो भनेर भन्न चाहनु भएन, तर उहाँले आफ्नो डिफेन्स त गर्नुभयो।
होइन, डिफेन्स गर्नु बेग्लै कुरा हो। जो अपराधी हुन्छ त्यसले कोर्टमा म अपराधी हुँ भन्दैन नि त। अहिले महाराजी उसमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, उहाँ अहिले बयान गर्दै हुनुहुन्छ, मैले गरेको होइन भन्दै हुनुहुन्छ नि त। त्यो कुनै नयाँ कुरा होइन। तर जुन अहिलेसम्मको सिक्वेन्स देखिन्छ 23 गते र 24 गतेको जुन बाहिर आएको छ, चाहे त्यो बालुवाटारबाट आएको होस्, चाहे सोसल मिडियाबाट आएको होस्, चाहे न्युज च्यानलबाट आएको होस्, चाहे आर्मीबाट नै किन लिक नभएको होस्, त्यसले के देखाउँछ भने उहाँलाई त्यो प्रस्ताव राख्ने मौकै दिनु भएन आफूलाई। उहाँ त अझ पनि दमन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। आर्मीले त तपाईँले राजीनामा नगर्नुन्जेलसम्म चाहिँ हामी तपाईँलाई रेस्क्यु गर्दैनौँ भनिसकेपछि उहाँले ब्ल्याङ्क पेपरमा सही गर्नुभयो भन्ने पो म सुन्दैछु त। अनि त्यसैमा चाहिँ सिफारिसको लेटर टाइप गरेको भनेर म सुन्दैछु।
भनेपछि उहाँमाथि पनि कन्सपिरेसी भयो त, उहाँमाथि पनि कन्सपिरेसी भयो हो त यो।
राष्ट्रपतिले होइन, अब उहाँलाई त त्यो हतार हतारमा ल्याउ म सही गर्छु भने कसले टाइप गर्ने? भाग्नलाई नै 5 मिनट अझ रुक्यो भने म मर्छु भनेर त उहाँ त्यति आत्तिनु त भएको रहेछ नि त, हो कि होइन?
हो हो
पेपर अब टाइप गर्न त टाइम लाग्ने भयो होइन, अनि ल्याएर सही गरे होला, त्यो हुनसक्छ। हामी पनि मुद्दा लड्नु पऱ्यो भने लिफा ब्ल्याङ्क सही गरेर दिन्छौँ नि त, हो कि होइन? के अरे वारिसनामाहरूलाई वारिसलाई दिन्छौँ कि दिँदैनौँ जाति?
दिन्छ।
उहाँलाई पनि हतार थियो, त्यो गर्नुभयो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि राष्ट्रपतिले नै संवैधानिक हिसाबले भएको छ भनेपछि त उहाँले नै सिफारिस गरेको कुरा इन्डाइरेक्टली त राष्ट्रपतिले भनेको हुनाले त प्रचण्डले भने नि त। प्रचण्डले पनि त्यसै भनेको त छैन, सिफारिसमा नियुक्ति गरिएको छ सुशीलाजीलाई भनेर भनेको जस्तो लाग्छ मलाई राष्ट्रपतिले।
यो एउटा श्यामदाईसँग यसको विषयमा कतिको जानकारी छ मलाई थाहा भएन। यो जुन त्यति बेला 24 गतेको जुन ओलीजीलाई हेलिकप्टरबाट बालुवाटारबाट रेस्क्यु गरेर लग्यो, राष्ट्रपतिलाई जीलाई पनि लग्यो भनेर, यो शिवपुरी लगेकै होइन, शिवपुरी लगेकै होइन, शिवपुरीमा राखेकै होइन, मकवानपुरको कता एउटा ब्यारेकमा, आर्मीको ब्यारेकमा लगेर
किन त्यहाँ त पृतना नै छ नि त, रेजिमेन्टै छ नि।
लगेर त्यहाँ राखेको र त्यहाँ राष्ट्रपति र चाहिँ सुपारीटार ब्यारेकमा लगेर राखेको आर्मीले, र त्यहाँ राष्ट्रपतिसित पनि भेट भएको, ओलीजी र राष्ट्रपतिको पनि भेट भएको, अनि भेट भइसकेपछि चाहिँ राजीनामा गर्न तयार भएको हो र त्यसपछि राजीनामा गरिसकेपछि सेनाले राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री केपी ओलीजीलाई बालबाट पछि चाहिँ यो हाम्रो यता महाराजगञ्जमा राष्ट्रपति भवनमा, जो राष्ट्रपति भवन अगाडिको पोर्सन त जल्यो होइन, जलायो भनौँ न, अनि ब्याक साइडमा जुन नयाँ बनाएको बिल्डिङ छ त्यहाँ राखेर चाहिँ गरेको हो।
सुपारी टारमा
त्यसपछि नै उहाँ महाराजगञ्जबाट अनि गुन्डुतिर सर्नु भएको हो भन्ने चाहिँ एउटा प्रचार प्रसार छ। यी के सत्यता के हो श्याम दाइ?
होइन, अब राष्ट्रपतिसँग उहाँलाई हेलिकप्टरमा उडाएपछि राष्ट्रपतिसँग भेट भएको कुरा चाहिँ मैले सुनेको छैन, कहीँ पनि त्यो मतलब कसैले मेन्सन पनि गरेको छैन। किनभने उहाँ आफै भन्दै हुनुहुन्छ नि, 5 मिनट ढिलो भएको भए म मारिने रहेछु, भिडले मलाई सिद्ध्याउने रहेछ भने। उहाँलाई चाहिँ भेटेको भए शेरबहादुर र शेरबहादुरको बुढीलाई आर्जुजीलाई चाहिँ उनीहरूले विवेक प्रयोग गरेर ऊ चाहिँ गरेनन्, हत्या चाहिँ गरेनन्। ओलीजी भएको भए हत्या चाहिँ गर्थ्यो होला मेरो विचारमा। त्यस कारणले यो अहिले उहाँले बनाएर यो फेक कुरा गरेर 35 वर्षदेखि त्यही चिज गरिराख्नु भएको छ, कसैले पनि पत्याउँदैन। सत्य भए पनि ओलीजीले भनेको कसैले पत्याउँदैन। अहिले पनि उहाँ लाइटली व्यङ्ग हान्नुहुन्छ, कसैले मलाई बोक्नु पर्दैन भनेको मतलब तपाईँको लिडरसिप पो मान्दैन भनेको त बोकेर काँधमा राखेर हिँड्ने भन्ने कुरा त होइन। तपाईँलाई बोक्यो भने हामी डुब्छौँ भन्न खोजेको हो। उहाँले त्यसलाई यति लाइटली गर्नुभयो भने त्यो सेन्स अफ ह्युमर पनि यति तल्लो तहको अहिलेको केटाकेटीहरूलाई त्यो घिन लाग्छ त्यस्तो सुन्यो भने।
अब यस्तै कुरामा उहाँको हजुर
एक मिनट एक मिनट है, यो बन्द गरिदिनुहोस्।
अनि श्याम दाइ, उहाँले आफ्नो यो भाषणको क्रममा उहाँले के भन्नुभयो भने यो बुद्धिजीवीहरू विशेष गरी उहाँलाई त्यो घोचेको र उहाँलाई चाहिँ एकदम साटार क्रिटिसाइज गरेको चाहिँ युट्युब, यो सामाजिक सञ्जाल भयो, फेसबुक भयो।
उहाँलाई क्रिटिसाइज गर्ने,
उहाँले के भन्नुभयो भने म फेसबुकमा कसैले राजीनामा गर भन्दैमा चाहिँ अध्यक्षबाट राजीनामा गर भन्दैमा म गर्ने हो र होइन भनेर त्यो भनेको भयो। अनि अर्को, म बिग्रेको भए पो सप्रिनु त, यो बुद्धिजीवीहरू तिमीहरूले के कुरा गरे यस्ता बौद्धिक वर्गले चाहिँ म बिग्रेको भए पो सप्रिनु, बरु जो जो होहल्लामा लाएर चाहिँ बिग्रेका छन् त्यति सप्रिनु पर्यो भन्ने चाहिँ यो उहाँको आशय के, यो भनेको आशय?
जाँड खाएर मातेको मान्छेले म कहिले खाएको छु भन्छ, मैले खाएकै छैन भन्छ, खुट्टा टेकेकै हुँदैन, खाँदै खाँदैन। त्यस कारणले त्यस्तो कुरा चाहिँ नगरौँ, हो कि होइन।
Good comparison.
तर के छ भने ओलीजीले सोच्नु भएको होला मैले प्रभावमा पारेँ केन्द्रीय कमिटीलाई भन्ने कुरा उहाँले सोचेको छ भने अब त्यो कोठाबाट बाहिर, हलबाट बाहिर निक्लिसकेपछि जस्तो किसिमको रियाक्सन ती सदस्यहरूले आफ्ना साथीभाइ, आफ्ना सङ्गतिहरूसँग या चिया खाँदा कतैसँग कुरा गर्दाखेरि मान्छेबाट सुन्छ नि, त्यसैले नै ओलीजीलाई मङ्सिरमा हटाउँछ क्या। जनताको भावना त बुझ्छन् होला नि त ती केन्द्रीय सदस्यहरूले। यो कुरा त अब त हाम्रो च्यानलमा मात्रै होइन, हरेक चिया पसलमा यसको गफ हुन्छ नि त, हुन्छ कि हुँदैन? मङ्सिरसम्म गफ हुन्छ। अनि त्यहाँ जति पनि त्यहाँ महाधिवेशनका चाहिँ सदस्यहरू हुन्छन्, उनीहरूले ओलीजीलाई नै फेरि जितायो भने तिनीहरूले आफ्नो घर टोलमा कसरी मुख देखाउँछन् त्यो पो म ऊ देख्दैछु त, समस्या देख्दैछु। ती लाखौँ यिनका कार्यकर्तालाई लुक्नुपर्ने हुन्छ, बरु ओलीजीलाई नै पन्छाइदियो भने उनीहरू चाहिँ समाजमा हिँड्न सक्छन्।
यो म यहाँ केही लेटेस्ट न्युजहरू केही छ कि भनेर म आफ्नो मोबाइलमा म हेर्दै थिएँ। रमाइलो यहाँ राजनीतिक यो नेपालको विडम्बना एकदम दुःख लाग्दो कुरो के। अस्ति तपाईँले भन्नुभएको थियो नेपालीहरू नताते तातेपछि चाहिँ सेलाउनै गाह्रो हुने गरिकन ताच्छन् भने जस्तै। अब ओलीजी अहिले तातिरहनु भएको छ, अनेक थरीका यो सरकार असंवैधानिक भनेको छ, कांग्रेसले पनि असंवैधानिक भनेको छ, विशेष गरी ओली र देउवाजीले चाहिँ असंवैधानिक सरकार भन्ने कुरा कांग्रेसले भन्ने कुरा आएको छ। अब त्यसलाई अहिले अब राजनीतिक सवाल जवाफ भन्ने कि श्यामलाई यो राजनीतिक जुवारी चलेको के हो? आज पत्रकारहरूले गृहमन्त्रीजी, वर्तमान गृहमन्त्रीजी ओम प्रकाश अर्याललाई यो सरकार असंवैधानिक भनेर चाहिँ भनेको छ के हो भनेर भन्दाखेरि ओम प्रकाश अर्यालजीको जवाब सुन्नुहोस्, very very much interesting I think so.
भन्नुहोस् न।
तिनीहरू नै अहिले डुक्रिन थालेका छन्, क्रान्तिकारीहरूलाई उनीहरू आतङ्ककारी देखिरहेका छन्, यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस् भनेर जवाब दिएछ। ल अब जुवारी सुरु भयो।
जुहारी उनीहरू खेलुन्, तर के छ भने ओम प्रकाशले बुझेको छैन कि क्रान्तिको सरकार होइन भनेर उनकै प्राइम मिनिस्टरले भनिदिइसके नि, हो कि होइन? मैले जेनजीको कुरा कुनै पनि माग पुरा गर्न सक्दिनँ, यो संविधान अनुसार म संविधान संशोधन गर्ने मसँग म्यान्डेट छैन, मलाई चुनाव गर्ने मात्रै हो भनेपछि त यसलाई तपाईँ कसरी क्रान्तिको चाहिँ सरकार भन्नुहुन्छ? यो दुइटै एउटै किसिमका मान्छे हुन्। अहिले ओम प्रकाशलाई र अरू के अरे हाम्रो सुशीलाजीलाई सँगै राख्यो भनेदेखि उस्तै उस्तै हो, एउटा सिक्काको दुइटै पाटा हुन्, त्यो अरू केही पनि होइन।
एउटा रमाइलो नि यसैको जुवारीकै कुरा नि हाम्रा दर्शक र श्रोतालाई पनि इन्ट्रेस्टिङ हुन्छ।
हो।
अब हुँदा हुँदा कस्तो तहसम्म यो जुवारी चल्यो त भनेपछि आज ओम प्रकाश अर्यालजीले अर्को पनि के भन्नुभयो भने ओली लगायत अन्यहरूले चाहिँ आवश्यकता र मापदण्डभन्दा विपरीत बढी सुरक्षाकर्मी लगेर घर घरमा चाहिँ काममा लगाउने यस्तो काम गर्ने है, दुरुपयोग गरेको यो जसले सुरक्षा मापदण्ड विपरीत सुरक्षाले उनीहरूले नै सरकारको अहिलेको सरकारको कामको विरोध गरिरहेछ भने यो पनि जुवारी चलेको छ।
अब कुन चिजले अब मतलब सरकारको विरोधको स्ट्यान्डर्ड र त्यो कर्मचारी आफ्नो के अरे सुरक्षा कर्मचारीलाई आफ्नो घरमा काम लगाउनु भन्ने चिज त्यो त राजाको टाइमदेखि भइराखेको हो, होइन?
उनको ल्याङ्ग्वेज
त्यो मिलेन क्या, कम्पेरिजन मिलेन भनेको। यिनीहरूको दुइटै सब स्ट्यान्डर्ड भयो क्या। यी मन्त्रीहरू पनि खास गरिकन गृहमन्त्री र ओलीजीको स्ट्यान्डर्ड चाहिँ एउटै जस्तो लाग्छ मलाई।
कतिसम्ममा छ इन्ट्रेस्टिङ के हाम्रो श्रोतालाई जानकारी दिनुपर्छ कि यो हिन्दीमा भन्छ नि तु तु मे मे भनेर त्यस्तो जवाब कतिसम्ममा भनेछ आज ओम प्रकाश अर्यालजीले भने वर्दीधारीलाई लगेर घरमा भान्से बनाउनु भएको थियो, अरू काममा पनि लगाउनु भएको थियो, सुरक्षाकर्मी लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरलाई दिने पैसा बचाउनलाई भन्ने यो पनि टिप्पणी गर्नुभएको छ उहाँले।
हो, होइन, 24 गतेको जुन नरसंहार भयो 23 र 24 गतेको र जुन घटना घट्यो त्यस विषयमा त उजुरी परेकै छ, किटानी जाहेरी परेकै छ। त्यो यस्तो बकमफुसे कुरा गरेर आफ्नो कमजोरी किन छिपाइराखेको यो सरकारले ओम प्रकाशको माध्यमबाट? तिनीहरूलाई कारवाही गरेर देखाउनु नि, अनि यस्ता पँधेरे गफ गरेर के फाइदा? हामीलाई त्यसको लागि गरेको होइन। हिजो पनि हामीले भन्यौँ नि, यिनीहरूको हनीमुन पिरियड भनेको 10 दिन हो। हिजो हामीले त क्यालकुलेसनै गरिदियौँ नि, आज 34 दिन भइसक्यो, केही गरेको छैन। यिनीहरूले त राजीनामा गर्नुपर्ने, राजीनामा गर्नुपर्ने। यो देशको यस्तो किम्ती समय, अहिलेको भू राजनीतिको यस्तो टेन्स क्रिटिकल
त्यही त राजनीतिक संवाद र राजनीतिक आलोचना प्रतिलोचना त यस्तो यत्रो थर्ड क्लास स्तरमा त आउँदैन होला नि है श्याम दाइ।
हो त नि, होइन? नेपाल के अरे भ्यापोराइज हुन, बाफ भएर उड्न आँटिसक्यो, के सम्झेको छ? भारत र चाइनाले यिनीहरूलाई साथ दिएको छ, यिनीहरू नै अब भारत र चाइनाको चाहिँ टाउको दुखाइ भइसक्यो। यो अहिले फ्री टिबेट मुभमेन्टको कुरा आइसक्यो। अहिले चाइनिजहरूले, मलाई त कुनै इन्डियन भारतीय मैले न्युज च्यानलमा त सुनेको छैन, तर अहिले सबैजना च्यानलहरूमा भन्छन् कि चाइनिजहरूले सीमावर्तीमा सेना तयारी गरेर होला भन्ने कुरा मलाई त्यस्तो ठुलो उसमा गरेको होइन होला।
सीमावर्ती क्षेत्रमा सेना तैनात गर्यो भने
अलिकता नेपालबाट जाने जुन इन्फिल्ट्रेसन हुन्छ त्यो त नगन्ने जस्तो हुन्छ, लाइटली आर्म्ड हुन्छ। भारतीय सीमा जस्तो हेभी आर्टरी गनहरू अरू के अरे ट्याङ्कहरू भएको त फ्रन्ट त होइन नि नेपालको 1100 किलोमिटर, त्यति साह्रो सिरियस होइन। चाइना र भारतले चाह्यो भनेदेखि यी झिँगा हुन् यिनीहरू या भुसुना हुन्, प्याट प्याट हातले हिर्काइदियो या फु गऱ्यो भने पनि उड्छन्। यिनीहरूको केही औकात छैन हाम्रा पोलिटिसियनको।
एउटा नयाँ डेभलपमेन्ट भएछ श्याम दाइ नेपाली कङ्ग्रेसमा।
जुन शेरबहादुर देउवाजीको उहाँले आफ्नो कार्यभार, आफ्नो सक्रिय सभापतित्व त छोड्नुभयो, तर उहाँले आफ्नोमा चाहिँ न नियमित अधिवेशन गर्ने कुरा गर्नुभयो न विशेष अधिवेशनको कुराकानी गर्नुभयो। उहाँले दुइटै कुरामा इन्कार गरेर मतलब मौन बस्नुभयो उहाँले। त्यो बस्ने लिएर शेरबहादुर विरोधी गुटले आशंका गरेर यिन मान्छेले अल्मलाउने मात्र भए, त्यस कारणले हाम्रो आफ्नो हतियार चाहिँ तिखो पार्नुपर्छ। त्यो भनेको विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिका हस्ताक्षर जो सङ्कलन गरेको थियो यो नबुझाइकन चाहिँ प्रेसराइज्ड पोलिटिक्स हुँदैन भन्ने चाहिँ जुन उनीहरूले महसुस गरेर हामी विशेष महाधिवेशन माग गर्छौँ, प्रस्ताव दर्ता गर्छौँ भन्ने जुन हजुरको चाहिँ जुन आकलन थियो नि शेरबहादुर इतर पक्षको, आज करिब करिब 2488 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेको निवेदन आज केन्द्रीय कार्यालयमा बुझाएको छ।
2400 भन्छ झनै 55% भयो होला नि।
53% दाबी गरे अनुसार 53%। यो चाहिँ जानकारी कसले दिनुभयो त भनेपछि अहिले यो विशेष महाधिवेशन माग गर्ने पक्षको नेता गुरु घिमिरेजीले करिब करिब 53% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनको जानकारी गरेको भयो।
गुरु घिमिरे
र पार्टीको अनि उहाँहरूको विशेष महाधिवेशन पनि के का लागि त भनेपछि मोटो पनि क्लियर छ है, र पङ्क्चुअलिटी पनि, गन्तव्य पनि सफा छ र समय पनि निर्धारण गरेको छ। त्यो भनेको के भनेको छ भने नेपाली कङ्ग्रेस पार्टीभित्र आमूल परिवर्तन हुनुपर्छ समग्रमा, पार्टीको संरचना, नेतृत्व, फङ्सन्स सबैमा आमूल परिवर्तन गर्नुपर्छ भनेको छ। यो एउटा चाहिँ अलिकति रिभोल्युसनरी काम, विधान पनि रिभोल्युसनरी काम भएको छ।
विधान पनि हो।
ल श्याम दाइ, अब यो चाहिँ यो प्रेसराइज ट्याक्टिक्स हो कि यो साँच्चीकैको यसले चाहिँ यसले चाहिँ अब ठोस आकार ग्रहण गर्ला?
अब हेर्नुहोस्, अब भोलिदेखिको केन्द्रीय कमिटीको या पदाधिकारी जे जे मिटिङहरू हुन्छ त्यसमा शेरबहादुरजी उपस्थित हुनुहुन्न, त्यो कुरा क्लियर हो। उहाँको एब्सेन्समा खड्काजीले गर्छ, पूर्णबहादुरजीले गर्छ। पूर्णबहादुरजीको जुन पर्सनालिटी छ त्यो पर्सनालिटीले शेरबहादुरका खास खास मान्छेलाई पनि डोमिनेट गर्न सक्दैन मेरो विचारमा है। र अगर यिनीहरूले चाहिँ त्यो विशेष महाधिवेशन मागेन भनेदेखि यिनीहरूको रेगुलर जुन गर्ने भनेको छ त्यो नै हुँदैन। किनभने हिजोको केन्द्रीय कमिटीको मिटिङबाट शेरबहादुरजीले उहाँले एड्रेस गरिसके, सम्बोधन गरिसकेपछि 4 जनाको मैले कुरा सुने प्रेसमा, त्यहाँको मिडियामा है।
हजुर,
3 जना चेन्जको पक्षमा थिए, त्यसमा अर्जुन नरसिंहजी भयो, अनि एउटा के भण्डारी, त्यो जलेको होइन, जलेको चन्द्र भण्डारी, हिजो मैले शङ्कर भण्डारी भनेको छु, त्यसको लागि म करेक्ट गर्छु आफूलाई, चन्द्र भण्डारी अनि अर्को को एकजना थियो होइन, 3 जना यो भयो।
शङ्कर भण्डारी, ए चन्द्र भण्डारी।
अनि सिटौलाजीले चाहिँ मुङ्सिरमा भ्याइँदैन भनेर भन्यो, भनेपछि शेरबहादुरको पक्ष उसले राख्यो होइन। अब चेन्जको पक्ष यतापट्टि राखे, यिनीहरूले राखे। अब मेरो विचारमा सिटौलाजीको आवाज अलिक कमजोर थियो, आफूमाथि विश्वास पनि थिएन र आम जनताले पनि कङ्ग्रेसबाट साधारण किसिमले नेतृत्व चेन्ज मात्रै खोजेको छ जस्तो लाग्दैन मलाई। किनभने अब दुईटा मेन कम्युनिस्ट पार्टी एमाले र माओवादी दुईटाको मुङ्सिरमा त हुँदैछ महाधिवेशन, उनीहरूको भर्सक आफै आउने, नभए पनि आफ्नै चम्चा ल्याएर आउने, त्योभन्दा अर्को चिज छैन। त्यही रूपमा शेरबहादुरले भनेर जानुभएको छ। आज सायद सिङ्गापुर जानु पनि भयो होला होइन। त त्यो यिनीहरूले गर्न खोज्छ, तर त्यसले कङ्ग्रेसलाई पनि यही 12 बुँदेबाट निकाल्नको लागि एउटा ऱ्याडिकल चेन्ज गरेर देखाउनुपर्छ। त्यो ऱ्याडिकल चेन्ज गरेर देखाउन सकेन भनेदेखि यो कथन कदाचित यो पुनर्स्थापित भयो भने पनि कङ्ग्रेसको नेतृत्वमा त्यसले असर पर्छ। भोलिको जुन एक्सन लिन्छ इतर पक्षले र कङ्ग्रेस कुन डाइरेक्सनमा जान्छ, भू राजनीतिले को समर्थन पाउनलाई चाहिँ फेरि यहाँ समर्थन भन्दाखेरि गएर लम्पसार भन्ने कुरा होइन, उनीहरूलाई यहाँ स्थिरता, राजनीतिक स्थिरता, जनतामा शान्ति र जनतालाई समृद्धि, यो तिनवटा चिज चाइना र भारतले चाहेको छ। त्यस्तो किसिमको नेतृत्व कङ्ग्रेसले लिन सक्छ भन्ने देखाउनको लागि पनि ऱ्याडिकल चेन्ज चाहिन्छ नै। मेरो विचारमा यो सही कदम हो। गुरु भाइको कुरा सब सही हो। अब म त्यति साह्रो मेरो इन्टिमेसी मैले सायद भेटेको भए पनि मलाई याद छैन, तर विराटनगरकै भाइ हो, त्यस कारणले मैले भाइ भने होइन। उसले शेखरलाई दाजु पक्कै भन्छन्, शेखर दाई भन्छन्, मलाई शेखरले पनि दाई भन्ने भएको हुनाले
अब इन्ट्रेस्टिङ कुरा नि श्याम दाइ, अब एउटा यो नेपाली कङ्ग्रेसको अहिलेको जुन डेभलपमेन्ट भयो, यो डेभलपमेन्ट हुन नदिन जुन तपाईँ भन्ने गर्नुहुन्थ्यो नि, त्यो 12 बुँदेको दलाल, 12 बुँदेको चाहिँ अग्रपङ्क्तिका चाहिँ योजनाकार, जसले चाहिँ धर्मनिरपेक्ष जबरजस्ती धर्मनिरपेक्ष छिरायो र 12 बुँदे गरायो भने, यही मैले सिटौलाको कुरा गर्न लागेँ, कृष्णप्रसाद सिटौला, हजुर कृष्णप्रसाद सिटौलाको कुरा गर्न लागेँ।
मैले नाम लिइहालेँ नि त,
उहाँले के अस्ति के भन्नुभएको थियो भने यो विशेष महाधिवेशन गरेर यदि 40% हस्ताक्षर सहितको बुझायो भने त्यो नेपाली कङ्ग्रेस चाहिँ विभाजन भएको ठहरिनेछ भनेर उहाँले भन्नुभएकोमा अब त बुझायो, अब त 53% चाहिँ हस्ताक्षर गरेर बुझायो।
त्यो गयो भइगयो नि उनी,
अब आज नेपाली कङ्ग्रेस केन्द्र कार्यालय मात्र होइन, यो रहेछ देव, यो हाम्रो गुरु घिमिरेजीले कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीलाई नै बुझाउनु भएको रहेछ,
त्यो त कुरै सिद्धि हो नि, बुझाइदिइसक्यो, ए त सिद्धि गएछ नि त।
बुझाइसक्यो। समाचारमा जनाइए अनुसार
होइन, जसले जसले कङ्ग्रेस फुटाउँछ भन्ने छ त्यसले त्यसले कङ्ग्रेस छोडेर गए भइगयो नि, अर्को पार्टी खोला गरे भइगयो।
भनेपछि यो सिटौलाको षड्यन्त्रको यो अस्त्र पनि काम नलाग्ने भयो।
लाग्दैन, लाग्दैन। यो अहिले एउटा शेरबहादुरजीले एउटा चाल चलेको हो, कायम कायम के अरे कार्यभार दिएर उसको थ्रुबाट गराउँदाखेरि मेरो कालो छाया चाहिँ पर्दैन, उहाँको भन्दा पनि उहाँको श्रीमती आर्जुजीको कालो छाया चाहिँ कङ्ग्रेसमा पर्दैन भन्ने चाहिँ उहाँले जुन सोच्नु भएको छ, अब त्योभन्दा धेरै अगाडि अहिलेको 21st सेन्चुरीको भाइ बिना अगाडि बढिसकेका छन्। लुकाएर लुक्दैन। उहाँ किन जाँदै हुनुहुन्छ सिङ्गापुर सबैलाई थाहा छ होइन। उहाँ हिजो के अरे हेल्दी नै देखिनु भएको थियो, फाइन एन्ड हेल्दी नै देखिनु भएको थियो, हो कि होइन? उहाँले त्यति भाषण पनि गर्नुभयो त त्यो दुई चारवटा टाका लाग्दैमा या एक दर्जन टाका, मिन भाइकै कुरा सुनौँ न, मिन विश्वकर्माले कति
उहाँले स्वास्थ्य अवस्थाको जानकारी दिँदै भन्नुभएको थियो।
दिँदाखेरि मिन भाइले 18वटा टाका भने त 18वटा टाका त काटिसकेपछि त काँटा खोल्न त पक्कै पनि सिङ्गापुर जानु पर्दैन होला होइन। त्यो सिङ्गापुर किन जाने हो त्यो हिजो हामीले कुरा गरिहाल्यौँ है। र मेरो विचारमा कङ्ग्रेसलाई सक्कली डेमोक्रेट्सहरूको नेतृत्व लिन सक्ने पार्टी बनाउने हो भनेदेखि रेडिकल पुरा चेन्ज हुनुपर्छ। त्यही बुझेर पनि गगनले पनि मैले पनि स्टेप डाउन गर्नुपर्छ भने म पनि स्टेप डाउन गर्न तयार छु भनेर एउटा भिडियो निकालेको त तपाईँ नै भन्दै हुनुहुन्छ निजाजी, हो कि होइन?
हो।
यो पोजिटिभ कुरा हो। हामी डेमोक्रेसीमा विश्वास गर्ने जो कम्युनिस्ट विचारधाराका छैनन्,
अनि यो यस किसिमको विशेष महाधिवेशनको मागको जुन माग गरेको छ, यो त यो पोलिटिकल डेमोक्रेटिक पोलिटिकल पार्टीमा यो एक्सर्साइज हुन दिनुपर्छ नि त, होइन?
यो त डेमोक्रेटिक नर्मै हो नि, यसलाई रोक्ने पो डिक्टेटर नर्म हो त, त्यो त एन्टी डेमोक्रेसी हो नि त।
हो हो हो।
जब तपाईँले एउटा विशेष परिस्थितिलाई को लागि राखेको हो नि त्यो विशेष अधिवेशन भनेको। आज त विशेष परिस्थिति छ नि, तपाईँ हेर्नुहोस् त हाउस छैन, पार्टी डिफङ्सन, पार्टीहरू डिफेन्सिभ उसमा गएका छन्, जनतामा यिनीहरू घृणित छन्, अनि त्यो घृणाको चाहिँ लेप त आफूबाट त निकाल्नु पर्यो नि कङ्ग्रेसले।
त्यो एमाले निकाल्न सकेका छैन, लक्षण देखिएको छैन, माओवादीमा त्यो देखिएको छैन। कमसेकम कङ्ग्रेसले हामी अरू पार्टीभन्दा बेसी हामी डेमोक्रेटिक हौँ, बेग्लै हौँ भनेर भन्यो भनेदेखि चुनावमा जानु पर्दाखेरिको त्यो चाहिँ कङ्ग्रेसको लागि एउटा एडभान्टेज हुन्छ। त्यो गर्नु जरुरी छ। त्यो गरेको छ अगर गुरु घिमिरेले भाइले गरेको छ भने म उहाँलाई धन्यवाद दिन्छु। उहाँले नेपालको डेमोक्रेसी बचाउनेमा पहिलो कदम गर्नुभएको चाल दिनुभयो। अब त्यसलाई कार्यान्वयन गरेर ऱ्याडिकल चेन्ज, यो बीपीको टाइपको कङ्ग्रेस पनि होइन, बीपीको सिद्धान्तलाई 21औं सदीको टेक्नोलोजीमा ढाल्ने किसिमको चाहिँ अब चाहिँ यिनीहरूको चाहिँ मेनिफेस्टो हुनुपर्छ र सोचाइ हुनुपर्छ, विधान पनि त्यही अनुसारको हुनुपर्छ र आउटराइट यो जुन मङ्सिरमा यिनीहरूको महाअधिवेशन, विशेष महाअधिवेशन हुन्छ, त्यसमा पर्टिकुलरली जेनजीको मागहरूलाई डाइरेक्टली नै आफ्नो विधानमा इन्ग्रेभ गर्न सक्नुपर्छ। म त्यो डाइरेक्ट के अरे निर्वाचित एक्जिक्युटिभको पक्षमा चाहिँ म चाहिँ छैन है, किनभनेदेखि त्यसले झन् अहिले यो के अरे अनुपात के अरे समानुपातिकवाला जुन 40% सिट राखेको छ त्यसले दिएको अधिकारले पार्टी अध्यक्षहरू डिक्टेटर भएको हो नि त। हामी देशको आर्थिक स्थिति, पोलिटिकल स्थिति, सामाजिक स्थिति सबैमा ह्रास आएको हो नि त
परिकल्पना ठिक, तर त्यसलाई नेताहरूले दुरुपयोग गरेको
गर्यो। त्यस्तै हामी कहाँमा त्यस्तो किसिमको नेता नआउन सक्छ, एउटा हिटलर जन्मिन सक्छ, एउटा मुसोलिनी जन्मिन सक्छ, सबै त उनीहरू इलेक्सनबाटै आएका हुन् नि त। त्यो चिज नहुनको लागि बरु मन्त्रीमण्डलमा चाहिँ कस्ता मान्छे राख्ने भनेर चाहिँ त्यसको चाहिँ एउटा क्राइटेरिया बनाए हुन्छ। पार्टीको अध्यक्ष कस्तो मान्छे हुनुपर्छ त्यो पनि क्राइटेरिया राखेर एउटा विशिष्ट रूप अहिलेको 21औं सदीमा नेपालीले मात्रै होइन, चाइनाले पनि, सीले पनि, के अरे मोदीले पनि, भारतले पनि, अमेरिकाले पनि यो चाहिँ प्रो नेपाली पार्टी हो, यसले चाहिँ उसमा सत्तामा आयो भने हामीसँग यसले पार्टनरसिप गर्छ र आफू दबेर काम गर्दैन, त्यसले गर्दाखेरि हाम्रो जायज इन्ट्रेस्ट यसले कायम गर्छ भन्ने त्यस्तो पार्टी हुनु पर्यो। त्यो एउटा वर्ग विशेषको होइन। मलाई लाग्छ मङ्सिरसम्म यी भाइहरूले, शेखरहरूले, यी भाइहरू भनौँ न सबैले त्यतापट्टि जान्छन् भन्ने मेरो चाहिँ विश्वास छ।
श्यामदा, यो आज यो हाम्रो यो विघटित प्रतिनिधि सभाको सभामुख र केही टेक्निकल रिजनले चाहिँ उहाँ सभामुखमा हुनुहुन्छ देवराज घिमिरेजीले बैठक बोलाउनु भएको थियो आज। तर उहाँले उहाँको परिकल्पना, उहाँले चाहिँ राखेको आकाङ्क्षा अनुसारको फिडब्याक चाहिँ आएन अरे आज उहाँले बोलाउनु भएको बैठकमा। त्यहाँ माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा 10वटा पार्टीलाई बोलाउनु भएको थियो। त्यसमध्येमा घन्टी पार्टी चाहिँ गएनन्, मौनम शान्ति जय नेपाल गरेर बस्यो अरे, घन्टी पार्टी चाहिँ गएन भन्ने न्युजमा आएको छ।
होइन होइन, त्यहाँ गएको जस्तो लाग्छ, फर्क्यो कि कसो? अच्छा अच्छा,
अनि तर घिमिरेजीले चाहनुभए अनुसारको उहाँको चाहना के थियो भने सभामुखजीको नेतृत्वमा सम्पूर्ण सांसदहरूले हस्ताक्षर गरेर रिट पिटिसन चाहिँ सुप्रिम कोर्टमा दिन जाने र त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउनको लागि उहाँले चाहिँ त्यो मिटिङ आज कल गर्नुभएको। तर त्यो भएन। त्यहाँ मिटिङमा चाहिँ के भयो त भनेपछि उही दिनभरि करायो दक्षिणा हरायो भनेर भने जस्तो भयो अरे। अब एमाले पुनर्स्थापनातिर जानुपर्छ भने एमाले त भन्ने भइगयो। कङ्ग्रेसले पनि के भने कङ्ग्रेसले पनि साथ दिएन। कङ्ग्रेसले के भने यो कन्स्टिट्युसनको चाहिँ इक्जामिन हुनु बाँकी छ, यसको जाँच परीक्षणै हुनु बाँकी छ, यो भएकै छैन यो भन्ने श्याम घिमिरेजी चाहिँ जानुभयो। अब त्यस्तै हितराज पाण्डेजीले त हामी त चुनावमा जाने भन्ने कुराकानी गरिसक्यौँ भन्ने कुराकानी, आशयको कुराकानी राख्नुभयो अरे। अनि समाजवादी पार्टीको राजेन्द्र पाण्डेजी उहाँले त अब हाम्रो पार्टीले त चुनावमा जाने निर्णय गरिसक्यो, के को यो पुनर्स्थापना भनेर हटाइदिनु भयो। अब राप्रपाको ज्ञानेन्द्र शाही जानुभएको, उहाँले के भन्नुभयो अरे, जेएनजीको माग पुरा नगरेसम्म सभामुखज्यू यो प्रतिनिधि सभा पुनर्स्थापना भन्ने कुरा चाहिँ तपाईँ यो मर्या एजेन्डा बोकेर नहिँड्नुहोस्।
होइन, उसले चाहिँ के त्यो साई भाइले भनेको चाहिँ के हो, ज्ञान साईले के हो भने त्यो शर्तमा, त्यो पास गर्ने शर्तमा मात्रै पुनर्स्थापित भयो भने हामी मान्न तयार छौँ भनेको।
ज्ञानेन्द्र शाही भनेपछि
यसको मैले बुझेको नि झाजी, मैले के सोचेको थियो भनेदेखि वास्तवमा भू राजनीतिले नै यो कदम चलाउन खोजेको हो कि भन्ने सोचेको थिएँ। यो के रहेछ भन्नुहुन्छ भने आज जुन किसिमको भाषण गर्नुभयो, उपदेश दिनुभयो या भनौँ न प्रवचन भनौँ न, आज ओलीजीको भाषण पनि नभनौँ होइन, ओली पुराण होइन, त्यो दिनुभयो।
पोलिटिकल डिस्कोर्स हो।
त्यसैलाई ब्याकअप गर्नको लागि अगर सबै सांसदहरूले ऊ गरिदिएको भए, सिग्नेचर गरिदिएको भए ओलीजीलाई मङ्सिरमा अध्यक्षबाट हराउन सक्ने स्थिति थिएन। उहाँले आफ्नो क्यान्डिडेसीको चाहिँ जसरी प्रचार गर्नुभयो होइन, त्यस्तै घिमिरेजीले चाहिँ देवराजजीले उहाँको लागि एउटा हेड स्टार्ट गराउन खोजेको, त्यो फेल खाएको छ, त्यो राम्रो हो।
अब यो हाम्रो आजको छलफलको अन्तिममा यो राप्रपामा पनि अलिकति लफडा भइरहेछ कि राप्रपा पार्टी पनि। राप्रपा पार्टीमा आज केन्द्रीय कमिटीको बैठक थियो, त्यहाँ दुईजना महामन्त्री हाम्रो धवल शमशेर राणाजी र कुन्ती शाहीजीले बहिष्कार गर्नुभयो।
कुन्ती
कारण के त भनेपछि अब यो महाधिवेशनको मिति तोक्नुपर्छ, तपाईँको कार्यशैली ठिक छैन भन्ने उहाँहरूको ठाडो असहमति छ त्यसलाई लिएर। अब हुँदा हुँदा आज केन्द्रीय कार्य समितिको बैठक बस्यो। बैठक बस्दाखेरि पनि जुम्लाको अध्यक्ष लगायत अन्य चारजनालाई निलम्बन गरेछ राजेन्द्र लिङ्गदेनजीले है। अब अनि अर्को के निर्णय गरेछ, अरू कार्य समितिको अब नेक्स्ट कार्य समितिको बैठकले चाहिँ महाधिवेशनको मिति तोक्ने भन्नुभएको छ। अनि उहाँले पनि त्यही ओलीजीले जस्तै उहाँले के दम्ब देखाउनु भएको छ भने म पनि यो निर्वाचनबाट भाग्ने राजेन्द्र लिङ्गदेन भन्ने मान्छे निर्वाचनबाट भाग्ने मान्छे, डराउने मान्छे होइन भन्ने चाहिँ उहाँले पनि डिङ हाँक्नु भएको छ। ल अब
अब त्यहाँ दुईवटा फ्याक्सन देखियो। अब एउटा ओलीपट्टि नजिक, एउटा राजापट्टि नजिक होइन।
नजिक
र अब महाधिवेशन त लिङ्गदेलले बोलाएन भनेदेखि मलाई लाग्छ अविश्वासको प्रस्ताव ल्याउन बेर छैन अघि, किनभने कङ्ग्रेसको महाधिवेशन तोकिएपछि, अगर विशेष महाधिवेशन भोलि तोकियो झाजी भने जुन जुन पार्टीले फ्रेस म्यान्डेट लिएर आफ्नो पार्टीको नेतृत्वमा आउँदैन त्यो पार्टी चुनावमा जान सक्दैन। किनभने यी सबै पार्टी यो 12 बुँदेमा मुछिएका पार्टी हो नि त। राप्रपा त झन् सुरुदेखिकै 48 सालदेखि नै मुछिएको हो नि त, हो कि होइन? यो त 46 सालको जब आन्दोलन उभाएर चाहिँ भट्टराईजी प्राइम मिनिस्टर हुनुभयो त्यसपछि फर्म भएको पार्टी हो नि त। 48 सालभन्दा पहिले गठन भएको पार्टी हो नि त, दुइटै पार्टी राप्रपा हो कि होइन? त्यस कारणले मङ्सिरमा नगइकन यसको धरै छैन, त्यसको अब औचित्य नै सिद्धिन्छ क्या, पोलिटिकल औचित्य सिद्धिन्छ त्यो पार्टीको। त्यो हुनुभन्दा पहिले नै लिङ्गदेललाई हटाउँछ। मलाई लाग्छ लिङ्गदेलको पनि अब दिनगन्ती सुरु भयो होला, त्यो हाम्रो लागि राम्रो हो। अब चेन्ज आउँदाखेरि एउटा रेडिकल चेन्ज भोलि कङ्ग्रेसमा त्यो त्यतापट्टि लाग्यो भनेर भने सबै पार्टीलाई त्यही अनुसारले चेन्ज गर्नु हुनलाई कर लाग्छ, इभन माओवादीलाई पनि हुन कर लाग्छ।
हजुर, एउटा कुरो नि श्याम दाइ, यो राजनीतिमा, नेपालको राजनीतिमा यसो सेरोफेरो गाईगोठी मीमांसा अध्ययन गरेर चाहिँ निष्कर्ष निकाल्ने हो भने, पार्टी राजनीतिको कुराकानी गर्ने हो भने तारो चाहिँ केपी शर्मा ओली नै हो के। अब आज प्रचण्डजी धादिङ पुग्नु भएको रहेछ, त्यहाँ कार्यकर्ता भेटघाटमा चाहिँ उहाँले के भनेर चाहिँ बोल्नुभयो त भने यदि नेकपा एमालेमा ओलीको नेतृत्व नरहेमा हाम्रो माओवादी चाहिँ एकता हुने ढोका खोल्छ र माओवादीको अहिलेको बटम लाइन भनेको चाहिँ चुनाव नै हो भन्ने कुरा गर्ने भनेपछि ओलीजीलाई नै तारो बनाएको छ त।
होइन, ओलीजी मतलब कम्युनिस्ट पार्टीहरूको नेतामध्येमा सबैभन्दा पावरफुल भएर सबैभन्दा बेसी समय शासन चलाउने पनि ओलीजी नै हो। 3.5 वर्ष त एक स्ट्रेचमा चलाउनु भयो नि उहाँले त, त्यस्तो त कुनै पनि कम्युनिस्ट पार्टीले पाएको छैन नि त, होइन? त्यो उहाँले गर्न सक्नु भएन। यो तपाईँ भन्नुहोस् न, यो 30 खरबको अधिकांश ऋण ओलीजीको पालामा भएको छ नि, अधिकांश भ्रष्टाचार ओलीजीको पालामा भएको छ नि। ओलीजी नै हो जसले यो क्याबिनेट डिसिजनलाई चाहिँ नीतिगत भनेर पास गरेर गर्ने, त्यसलाई फलो गर्ने चाहिँ शेरबहादुर हो। शेरबहादुरले यो नीति कायम गरेको होइन नि। चोर्न सक्ने ठाउँ, भ्रष्टाचार गर्न सक्ने ठाउँ, देश डुबाउन सक्ने ठाउँ त्यही सबै बाटो खोलिदिएको ओलीजीले नै हो। नभए प्रचण्डलाई के थाहा कसरी खानुपर्छ, कसरी के गर्नुपर्छ, उनीहरू त लुट्न जानेका थिए होइन, मिलाएर खान त ओलीजीले मात्रै जानेको हो नि। यो क्याबिनेटबाट पास गरेर खान थालेको चाहिँ ओलीजीको पालामा हो। कांग्रेसले त जानेकै थिएन, त्यसैले त कांग्रेसका मन्त्रीहरू चाहिँ जेल गएछ, एमालेको कोही गएका छन्? हेर्नुहोस् त, मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि अफिसमा Madhav Nepal deputy prime minister थिए, हो कि होइन? महासचिव थिए। यिनीहरूको त ऊ नै थियो भनेको, पार्टीमा चन्दा जम्मा गर्नु अनि फाइल सदर गराउनु, त्यो सिकाएकै माधव नेपाल र ओलीजीले हो। त्यसकारण पनि सबैले नै ओलीजी।